नमस्कार सबैजनालाई। र आज चाहिँ म पेट्रोल लगाउनु रानीपुल आएको थिएँ। अब चाहिँ म ड्युटी जाँदैछु नान्डोकको बाटो। यो चाहिँ तपाईँले देखिहाल्नुभयो रानीपुलको सबैभन्दा ज्यादा चल्ने सब्जी दोकान हो। अब चाहिँ म लागेँ नान्डोकको बाटो। र अहिले भने चाहिँ म रानीपुलदेखि सर्टै फर्केर चाहिँ तपाईँको जालीपुलदेखिको उकालोको रोड हो यो नान्डोक जाने। र यहाँ देख्नुहुँदैछ तपाईँहरूले यो जालीपुल पावर ग्रिड। यो बाटो चाहिँ म अब उकालो जाँदैछु। यो पारी चाहिँ तपाईँको ढकाल गाउँ। र अहिले भने चाहिँ म नान्डोक बिएससी सिआरई कन्स्टिट्युएन्सी आइपुगेको छु। तपाईँहरू कतिजनालाई याद छैन भने चाहिँ जालीपुलदेखि उकालो बाटो सिधै आउनुहोस्, त्यहाँदेखि यो रोडकै मुनिपट्टि छ नान्डोक बिएससी चाहिँ। प्रायःलाई त यादै छ, तपाईँहरूले यो गेट देखिहाल्नुहुन्छ। यो तलबाट आएको म चाहिँ भर्खर। अनि यो बिएससी त तपाईँहरूलाई मैले देखाइहालेँ। बिएससीको स्कुल नान्डोक स्कुलको माथिल्लोपट्टि चाहिँ तपाईँहरूले यो देख्नुहुँदैछ बिल्डिङ। यहाँ चाहिँ तपाईँहरूको फर्निचर काठको जति पनि फर्निचर चाहिँ यहाँ बनिँदो रहेछ। र तपाईँहरू यहीँनिर आएर अर्डर दिनु पनि सक्नुहुन्छ। यो चाहिँ बिएससीदेखि अलिकति माथि नान्डोक स्कुलकै माथिल्लोपट्टि रोडकै मुनिपट्टि छ। तपाईँहरूलाई यदि फर्निचर आफ्नो अर्डर इच्छामा बनाउनु चाहनुहुन्छ भने चाहिँ यहाँ आइकन तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई सस्तो पनि पर्दो रहेछ यहाँ चाहिँ। यो रोडकै मुनिपट्टि हो। र यो बाटोमा चाहिँ हेर्नुहोस् है, यस्तो यस्तो ठुल्ठुलो टाटाहरू कुद्छ। बाटो पनि यस्तो छ हेर्नुहोस्। यो चाहिँ तपाईँको हनुमान गङ्गाको सबै टाटाको लोडहरू चाहिँ यो बाटो कुद्छ, रिजे नान्डोक भएर, किनभने सर्टकट हो। र योभन्दा घिनलाग्दो बाटो म देखाउने छु। रोड चाहिँ तपाईँहरूले यहाँ देख्नुहुँदैछ, यो टर्निङ चाहिँ यस्तो अप्ठ्यारो छ, हेर्न सक्नुहुन्छ। यो एकदम खोला बग्छ यो बर्खामा चाहिँ। र यो टर्निङ पनि हेर्नुहोस् यस्तो अप्ठ्यारो छ। अब चाहिँ म मेन रोड निक्लिसकेको छु, जुन चाहिँ गान्तोक जाने रोड छ यहाँनिर। र यो रोडको विषयमा यो भिडियो मार्फत के भन्नु चाहे भन्दाखेरि चाहिँ, जुन चाहिँ यो अघि मैले टाटाहरू देखाएँ, टाटा त्यो तपाईँको हनुमान गङ्गा र डिपार्टमेन्ट मिलेर कार्पेटिङ त अब सिजन छैन है, अलिकति मेन्टेनेन्स गरिदिनु भयो भने चाहिँ यहाँको पब्लिकहरूलाई धेरै सुविस्ता हुनसक्छ। यो चाहिँ तपाईँको 10 माइल टु रिजेको चाहिँ यस्तो हालत छ, झन्डै 20 मिनटको बाटो होला। यहाँ चाहिँ अब बर्खामा चाहिँ खोला बग्छ। मेन चाहिँ यहाँ ड्रेनेज सिस्टम चाहिँ बनाइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला भन्दै मेरो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।